नमस्कार, देश तथा विदेशमा बस्नुभएको तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। र यस च्यानलमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। नेपाली शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियो यस च्यानलमा मैले तपाईहरूलाई राख्ने गर्छु। आज मैले रु रु जलविद्युत आयोजनाको आइपिओको बारेमा तपाईहरूलाई जानकारी दिनेछु। यस कम्पनीको आइपिओ कति किता भर्ने, यस कम्पनीको अवस्था कस्तो छ, यस कम्पनीको पहिलो कारोबार कतिमा हुनेछ र यस कम्पनीमा लगानी गर्न उचित हुन्छ कि हुँदैन, यी सम्पूर्ण कुराहरू म तपाईहरूलाई यस भिडियोमा राख्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। शेयर बजार सम्बन्धी तपाईका केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। अब भिडियो सुरु गरौँ। रु रु जलविद्युत परियोजनाले शुक्रबार अर्थात् चैत 20 गते आजदेखि प्रिमियम भाउमा आइपिओ बिक्री खुल्ला गर्दैछ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरमा 20 रुपियाँ प्रिमियम मूल्य थप गरेर प्रति किता 120 रुपियाँका आधारमा सर्वसाधारणलाई आइपिओ बिक्रीमा ल्याएको हो। कम्पनीले कुल 4,07,706 किता सेयरमध्ये 8,154 किता कर्मचारीको लागि, 20,384 किता म्युचुअल फन्डहरूका लागि छुट्याएको छ र बाँकी रहेको 3,79,167 किताका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। यसमा चैत 24 गतेसम्म आवेदन दिन सकिनेछ र उक्त समयमा सबै आइपिओ बिक्री नभएमा वैशाख 3 गतेसम्म बिक्री खुल्ला राख्नेछ। रु रु जलविद्युतको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम सबै किताका लागि आवेदन दिन सकिनेछ। यसमा बिक्री प्रबन्धकको काम एनएमबी क्यापिटलले गर्नेछ। कम्पनीले आइपिओ थोरै खुलाएको हुँदा 24 गतेसम्म नै आइपिओ हामीले भर्न सकिनेछ, किनभने 24 गतेमा सबै बिक्री हुने देखिन्छ। र लगानीकर्ताले सियासपा प्राप्त बैंक, वित्तीय संस्था तथा मेरो सेयर मार्फत सेयर भर्न सक्नुहुनेछ। र यसअघि रुरुले स्थानीयका लागि आइपिओ बिक्री गरिसकेको छ। र कम्पनीले गुल्मीको माथिल्लो हुगली खोलामा 5 मेगावाट क्षमताको बिजुली उत्पादन गरेर आएको छ। माथिल्लो हुगलीमा 2071 सालदेखि विद्युत उत्पादन गर्दै आएको छ। र क्रेडिट रेटिङ एजेन्सी इक्रा नेपालले रु रु जलविद्युत परियोजनालाई ICRA NP issuer rating BBB प्रदान गरेको छ। यस रेटिङले निष्कासनकर्ता कम्पनीले समयमै वित्तीय दायित्व पूरा गर्न सक्षम रहेको, मध्यम स्तरको सुरक्षित रहेको जनाउँछ। र इक्राले 2077 साउन 15 गते उक्त रेटिङ दिएको हो। र कति किताका लागि आवेदन दिने त तपाईलाई लाग्न सक्छ। र रुरुले आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम सबै किताका लागि आवेदन दिन पाउने व्यवस्था गरेको छ। र हालै मात्र निष्कासन भएको ज्योति लाइफ इन्सुरेन्सको आइपिओमा 18 लाखभन्दा बढीले भरेका थिए। यस्तै सिंगटी हाइड्रो इनर्जीमा पनि 16 लाखभन्दा बढीको आवेदन दिएका थिए। तर पछिल्लो आइपिओ भन्दा रुरुको आइपिओ केही भिन्न छ। यो आइपिओ प्रिमियम भाउमा निष्कासन हुन लागेको, तसर्थ लगानीकर्ताले कतिको स्वीकार छन् भन्ने पनि प्रश्न आउन सक्छ। यद्यपि प्रिमियम भाउ पनि धेरै महँगो नभएको हुँदा यसमा पनि उल्लेख्य मात्रामा आवेदन पर्न सक्ने अनुमान गर्न सकिन्छ। साथै आइपिओ सङ्ख्या पनि थोरै भएकोले प्रिमियम भाउ भए पनि सहजै बिक्री हुने देखिन्छ। र त्यसमाथि पनि अहिले दोस्रो बजारमा पनि लगानीकर्ताको आकर्षक चुलिएको छ। सेयर बजार बुलिस ट्रेन्डमा छ। यी तथ्यहरूका आधारमा पनि यो आइपिओ पाउने भाग्यकै भरमा पर्नुपर्ने देखिन्छ। तसर्थ रुरुको आइपिओ पनि 10 किताका लागि मात्र आवेदन दिए पनि पुग्ने देखिन्छ, किनभने 10 किताका दरले बाँडफाँड गर्ने हो भने पनि 37,916 जनालाई मात्र आइपिओ पुग्छ। यसरी बाँडफाँड गरेपछि बाँकी रहेको 7 किता सेयर भने 10 किताभन्दा बढी आवेदन दिएका मध्ये 7 जनालाई एक एक किताका दरले थप हुन्छ। तथापि यसमा कति आवेदकले कति किताका लागि आवेदन दिनेछन् भनेर अहिले नै अनुमान गर्न उचित हुँदैन। र तपाईले यस कम्पनीमा 10 किता भर्नुभयो भने काफी हुनेछ। र एक किता कहिलेकाहीँ झुक्किएर तपाईँ 7 जना मध्ये तपाईलाई नै पर्न सक्छ, त्यसकारण तपाईले 20 किता दिनुभयो भने पनि हुन्छ। र आयोजना सम्बन्धी विवरण। रु रु जलविद्युत परियोजना लिमिटेड कम्पनी ऐन 2063 बमोजिम 2062 साल चैत 9 गते नेपाल सरकार कम्पनी रजिस्ट्रारको कार्यालय प्राइभेट लिमिटेडको रूपमा दर्ता भएको थियो। 2072 साल साउन 7 गते पब्लिक लिमिटेडको रूपमा परिणत भएर कारोबार सञ्चालन गर्दै आएको छ। कम्पनीले विद्युत उत्पादन गर्ने अनुमति 2069 साउन 30 गते प्राप्त गरेको थियो र यो अनुमति पत्र विक्रम सम्वत 2104 साउन 29 गतेसम्म बहाल रहनेछ।
र रु रु जलविद्युत परियोजना लिमिटेडले लुम्बिनी अञ्चल गुल्मी जिल्लामा अवस्थित हुग्दी खोलामा पानी प्रयोग गरी 5 मेगावाट क्षमताको माथिल्लो हुग्दी खोला जलविद्युत आयोजना सञ्चालन गरिरहेको छ। र यस आयोजनाले 2071 साल चैत 9 गतेदेखि नै व्यावसायिक उत्पादन गर्दै आएको छ। र आयोजनाको कुल लागत 74,45,21,910 रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 14,89,04,382 रुपियाँ रहेको छ। र रु रु जलविद्युत परियोजनाको अधिकृत पुँजी 50 करोड रुपियाँ रहेको छ। त्यस्तै जारी पुँजी 40,77,05,500 रुपियाँ रहेको छ। यसमध्ये संस्थापक सेयर धनीबाट 32,61,64,400 रुपियाँ र आयोजना प्रभावित स्थानीयबाट 4,07,70,500 रुपियाँ गरी कुल 36,69,34,900 रुपियाँ चुक्ता भइसकेको छ। र सर्वसाधारणलाई जारी हुन लागेको आइपिओ सबै बिक्री भएपछि रुरुको चुक्ता पुँजी जारी पुँजीको बराबर अर्थात् 40,77,05,500 रुपियाँ पुग्नेछ। कम्पनीमा संस्थापक सेयर धनीको हिस्सा 80% र स्थानीयको लागि 10%, सर्वसाधारणको लागि 10% नै कायम हुनेछ। र आयोजनाको चालु आर्थिक वर्षको पहिलो त्रैमासको अन्त्यसम्म कुल 5,12,48,476.96 रुपियाँ बराबरको विद्युत उत्पादन गरी विद्युत प्राधिकरणलाई बिक्री गरिसकेको छ। यस कम्पनीले विद्युत उत्पादन गरेर पनि बिक्री गरेको भएको कारणले यस कम्पनीको आइपिओ एकदमै राम्रो भनेर भन्न सकिन्छ, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 4,66,629.63 रुपियाँको बढी हो। रु रु जलविद्युतले आर्थिक वर्ष 2079-80 सम्मको पुँजी बढाउने कुनै योजना बनाएको छैन। उक्त अवधिसम्म आइपिओ बिक्रीपछि कायम हुने पुँजी नै यथावत रहनेछ। वित्तीय प्रक्षेपण अनुसार चालु आर्थिक वर्षको अन्त्यसम्म रुरुको खुद नाफा 5,85,29,000 रुपियाँ पुग्ने देखिन्छ र आर्थिक वर्ष 2068-79मा 6 करोड 34 लाख रुपियाँ र आर्थिक वर्ष 2079-2080मा 5 करोड 71 लाख रुपियाँ खुद नाफा गर्ने प्रक्षेपण गरेको छ। यस्तै चालु आर्थिक वर्षमा प्रति सेयर आम्दानी 14 रुपियाँ 36 पैसा र प्रति सेयर नेटवर्थ 120 रुपियाँ 90 पैसा पुग्नेछ। आर्थिक वर्ष 2078-79 सम्ममा प्रति सेयर आम्दानी 15 रुपियाँ 57 पैसा पुग्नेछ। त्यसैगरी प्रति सेयर नेटवर्थ पनि 126 रुपियाँ 47 पैसा हुनेछ। र यस कम्पनीको पहिलो कारोबार 119देखि त्यसको 3 गुणासम्म हुने देखिन्छ। र यस कम्पनी हाइड्रो पावर भए तापनि सबै कुरामा राम्रो भएको कारणले गर्दा यस कम्पनीको दोस्रो बजारमा मूल्य 500 भन्दा माथि हुने देखिन्छ। यस हाइड्रो पावरमा सबैभन्दा ठुलो हिस्सा भरत प्रसाद नेपालको रहेको छ। उनको 4,85,050 किता सेयर स्वामित्व रहेको छ। यस्तै एकराज पाण्डेको 1,27,530 किता सेयर रहेको छ। यस हाइड्रोमा कुल आधारभूत सेयर धनीको सङ्ख्या 10 जना रहेको छ। र यस कम्पनीमा तपाईँहरूले पनि आइपिओ भर्न नबिर्सनुहोला र आइपिओ 10 किता तपाईँहरूले पनि भर्नुहोला। नेपाली सेयर बजार सम्बन्धी तपाईँका केही प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ अपडेट्सको साथ उपस्थित हुनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।